मेरो सिउँदो भर्ने झुटो कसम खायौ, मायाको नाटक गरी मेरो शरीरसँग खेलेर यो समाजमा मलाई मुख देख्न लायकै बनाएनौ। तिम्रो लागि मेरो बुवा आमाको इज्जतलाई दाउमा राखेर सबै थोक सुम्पिए, तर त्यसको बदलामा मलाई यो संसार त्याग्न बाध्य बनायौ भन्दै आफ्नै प्रेमीलाई भावुक चिठी लेखेर सधैँका लागि बिदा भइन् 18 वर्षकी प्रेमिका लक्ष्मी नेपाली।
मलाई बाहिर मुख देखाउन लाज भएको छ, मैले नाइ नाइ भनेर भनेको थिएँ, तपाईँले मलाई आश्वासन देखाउनु भयो। अनि म अब स्कुल पनि जान नसक्ने स्थितिमा भएको छु, म बाहिर पनि जान नसक्ने स्थितिमा पुगिसकेँ भन्दाखेरि त्यो ठाउँमा उसले म बिहे गरेर तँलाई भित्र्याउँछु भन्ने ठाउँमा सर उसले औषधिको कुरा गरेको छ क्या। कसम पनि खाइस् मेरो सिउँदोमा सिन्दुर हाल्छु भनेर, अनि सिन्दुर हाल्छु भनेर झुटा आश्वासन देखाइस्। तेरो परिवारसँग म पनि रमाउने मन थियो, अनि तँसँग हजारौँ सपना थिए, आज व्यर्थैमा त्यो सपनालाई मेटाइदिस् बिच बाटोमा नै। मैले बाबुआमाको इज्जत दाउमा राखेर पनि तँलाई यतिसम्म माया गरेको थिएँ, अहिले त्यो मायाको तैँले कदर गरिनस् भनेर भनेको छ कि सर। त्यस्तो हजारौँ सपना देखेको एउटा बहिनी, एउटा कोपिला अहिले बिहे गरेर अन्माउने बेला एउटा लास लगेर हामी घाटसम्म पुग्यौँ सर।
सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 2 लामडाँडाकी 18 वर्षीय लक्ष्मी नेपालीले प्रेमीकै कारण ज्यान फाल्न बाध्य भएको भन्दै पीडित परिवारले न्याय माग गरिरहेका छन्। उनले आफ्नो प्राण त्याग गर्नुभन्दा अगाडि फेसबुक स्ट्याटसमा यति धेरै कुराहरू लेखेकी थिइन्।
तपाईँले मलाई वास्ता गर्नु भएन कान्छा, अनि कङ्ग्रेचुलेसन। जति मेरो जीवनमा खेलबाड गर्नुभयो त्यसरी अरू केटीको जीवनमा खेलबाड नगर्नु। म जस्तो सबै केटी एउटै हुँदैनन्। पर्ख भन्थ्यौ भनेपछि म पर्खिने थिएँ अब वर्षौँ वर्ष पनि, तर तिमीले एक्कासी तर्किने बाटो देखायौ। सबैले भन्थे साँचो मायाको जित हुँदैन भनेर, तर साँच्चीकै आज रहेछ भनेर त्यस्तोसम्म लेखेको छु म मर्दाखेरि चाहिँ।
दर्शकवृन्द, उनीले आफ्नो प्रेमीलाई मात्र होइन, घरमा रहेका बुवा आमा अनि भाइ बहिनी सबैलाई पत्र लेखेकी छिन्, जुन पत्र सुन्दा सबैको मन भक्कानिएर आउँछ। बुवा आमालाई पनि मार्मिक पत्र लेख्नुभएको छ। प्रेम।
आमा आमा म सधैँ भन्ने गर्थेँ छोरी भनेको के हो भनेर। सधैँ मेरो आमाले भन्नुहुन्थ्यो छोरी भनेको छोरी एउटा लक्ष्मी हो। सधैँ म आमा तिमी बिना एकछिन नबस्न सक्ने मान्छे, झन् म यो संसार नै छोडेर जाँदा त कसरी तिमी बस्न सकौले र त्यही पनि हिक्मत नहार्नु आमा, म सधैँ तिमीहरूलाई सम्झाउने तिमीहरूलाई बुझाउने मान्छे, आज म नै यस्तो अवस्थामा जान पुगेँ, सरी आमा। अनि बाबालाई पनि सम्झाउनु भनेर धेरै भनेको थिएँ। म आफ्नै लाइफमा खुसी थिएँ, बाबुहरूलाई सम्झाउनु, मेरो जिन्दगी चाहिँ त्यसले बर्बाद गरिदियो भनेर आमाहरूलाई पनि धेरै सम्बोधन मिस गरेको छु सर।
कक्षा 12 मा पढ्ने 18 वर्षीय लक्ष्मी नेपालीले यो संसारबाट बिदा हुनु पूर्व सबैलाई चिठी लेखेर प्राण त्याग गरिसके पछाडि भने यो घटना निकै नै रहस्यमय भएको र दोषीलाई कारवाही हुनै पर्ने माग अहिले पीडित परिवारले राखी पनि रहेका छन्।
त्यो बुझ्दिन पऱ्यो सर, जसरी पनि हुन्छ हामीलाई ठिकै छ। यदि उहाँले न्याय दिनुहुन्छ दिनुहुन्छ, न्याय दिनुहुन्न भने हामी जसरी हाम्रो बहिनीको आज ती 3 दिनसम्मको लास कोहेर घाटमा लग्दाखेरि त्यो कपडा उठाउँदाखेरि पुरै छाला उम्किएर सुन्निएर फुकिएको थियो, पुरै यस्तो कपास जस्तो भएको थियो, छाम्दाखेरि पनि त्यस्तो भएको थियो। त्यसको बदला चाहिँ हामीले जसरी हुन्छ अब ठिकै छ, कानुनले दिन्छ, कानुनले अब दिन्छ दिन्न, हामी आफ्नै तर्फबाट कोसिस गर्छौँ सर।
तपाईँ चाहिँ लक्ष्मीको दिदी हुनुहुन्छ, तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम पुष्पा नेपाली।
यो घटना कहिलेको हो?
16 गते बिहान भयो रहेछ होइन, म त दाङ थिएँ, थाहा भएन। अब पहिला चाहिँ बहिनीले फोन गरेर बोलाइरहन्थ्यो, आउनुहोस् दिदी मिस गरेको छु, छिटो आउनुहोस् भनेर चाहिँ भनिरहन्थ्यो होइन। अब मैले त होला यत्तिकै अब यत्तिकै बोला होला, अब केही अब वैशाखमा चाहिँ बर्थडे थियो होइन, त्यतिखेरै जानु पर्ला भनेर चाहिँ त्यस्तो सोचेको थिएँ। मैले उसलाई सम्झाएँ पनि म आउँछु भनेर। अनि एक्कासी चाहिँ म बजार जाने भनेर हिँड्न लागेको मान्छे अब यस्तो खबर सुन्यो 8 बजीतिर अरूकै मुखबाट, अनि हतार हतारमा आइयो। अनि यस्तो आउँदाखेरि यस्तो हालतमा देखियो कि सर, पासो लगाएर चाहिँ मरेकै, अनि त्यसपछि हस्पिटल लगेर पोस्टमार्टम गरेर चाहिँ ल्याइसकेको थियो सर यहाँ म आउँदा चाहिँ। अनि त्यस पछाडि चाहिँ अब चिठीहरूमा पनि धेरै रहेछ उसले चाहिँ लेखेको, के भनेको छ भनेपछि अब ऊ केटाले चाहिँ पहिला धेरै के आश्वासन देखायो रहेछ होइन। अनि भनेको छ मेरो मायाभन्दा मेरो मम्मीको मायामा स्वस्थ थियो होइन, तेरो माया स्वार्थ थियो केही क्षणको लागि, मैले आमाको भन्दा बढी विश्वास गरेँ तँलाई, अनि तैँले रोए, त्यो केटा सधैँ रुने के सर कराउने होइन। अनि पहिला आर्मीमा फर्म भरेको थियो, रिजेक्ट भयो। अनि त्यस पछाडि अब लक्ष्मीले मैले सम्झाएँ उसलाई आफ्नो बहिनीलाई होइन, आफ्नो करियर बनाउनुतिर लाग, अनि सधैँ मेरो डर मान्थ्यो, मैले भनेको मान्थ्यो सर। अनि त्यस पछाडि हुन्छ दिदी म चाहिँ आफ्नो करियरतिर लाग्छु भनेर त्यही कुराले उसले अब राख्यो होला सर। अनि सबै कुरा कुनै कुनै कुरा सेयर गर्थ्यो मसँग। अनि त्यस पछाडि चाहिँ त्यो केटा यसरी रोयो रहेछ सर कि म आर्मीबाट रिजेक्ट भएर त तैँले मलाई यसरी धोका दिन खोज्या होलास्, अनि भनेर रोयो रहेछ, करायो रहेछ, म्यासेजहरूमा पनि हेऱ्यौँ सर होइन। अनि उसले बारम्बार यस्तो सोधेको छ कि भोलि गएर मलाई छोड्ने कुनै बाध्यता आयो भने म तपाईँ बिना त बाँच्न सक्दैन, अनि तपाईँ बिना बरु म बाबुआमा बिना बाँच्न सक्छु, तपाईँ बिना बाँच्न सक्दैन, त्यो परिस्थिति आयो भने चाहिँ म मरेको खबर पाउनुहुनेछ, म मरेको देख्नुहुनेछ भनेर चाहिँ उसले म्यासेज गरेको रहेछ सर। अनि मर्नको अघिल्लो दिनसम्म 2-3 दिन अब त्यो म्यासेज डिलिट भयो कि के भयो त्यो त हामीलाई थाहा छैन। अब त्यो त पुलिस प्रशासन लागिरहनु भएको छ, अब त्यसको निरन्तरता लिइरहनु भएको छ। त्यो अब डिलिट भए पनि अब फेरि रिपिट हुन पऱ्यो सर होइन। हाम्रो जे अब उसले लेखेको छ, अब झगडा पनि लास्टमा चाहिँ झगडा भएर रहेछ। अनि पहिला चाहिँ यति राम्रो रिलेसन होइन, यति राम्रो कि रुनी कराउने सर, धेरै मायाको आश्वासन देखायो, बिहे गर्छु भनेर उसले वैशाखमा बिहे गर्छु सुद्धा भनेको थियो होइन। अनि उसले मलाई भनेको कुरा अनि मैले छोड्दै अनि अब पढाइतिर लाग भन्दाखेरि नै दिदी म त यो बिना बाँच्न सक्दैन भनेर उसले भन्थ्यो क्या सर। यति सर मसँग यति धेरै प्रेम गर्ने कि अनि ऊ केटाले फेरि उसलाई सधैँ दबाबमा राख्ने, कोही जान नदिने।
तपाईँसँग पनि त्यति धेरै प्रेम गर्ने
अनि तुलसीपुर पनि गएको बेला ऊ कम्प्युटर पढ्ने भनेर गएको बेला उसलाई चाहिँ बिरामीको बहाना बनाएर घर पठाउने पनि त्यही केटा रहेछ सर। अनि अब उसले आफ्नो लाइफ बनाउँदै थियो, उसले बारम्बार भनिरहेछ कि मेरो जिन्दगीदेखि म आफ्नै जिन्दगीमा खुसी छु, मलाई आफ्नै जिन्दगीमा बस्न दे भन्दाखेरि त बिना म बाँच्न सक्दिनँ, भाग्य मैले आफैले नै बनाउने हो, त्यो भाग्यमा विश्वास गर भनेर उसले यतिसम्म झुटा आश्वासन देखाएर अहिले उसको शरीरसँग खेल्यो सर। अनि त्यस पछाडि चाहिँ लास्टमा उसले म्यासेज गर्दाखेरि धेरै भन्या रहेछ। अनि जो म्यासेजमा पनि यतिसम्म देख्यौँ कि सर भेट गरेको हरेक कुरा के, अनि औषधि पनि दिएको रहेछ। अनि त्यस पछाडि धेरै भयो। अनि त्यहाँ पछाडि चाहिँ उसले अब त्यस्तै रिलेसनमा बस्दा बस्दै अब बिचमा के भयो सर, अनि त्यो म्यासेज चाहिँ खुल्या छैन हामीलाई।
औषधि भनेको उहाँहरू केही त्यस्तो सम्बन्धमा रहेर गर्भ रहेको त्यस्तो कुरा रहेछ।
सम्बन्धमा रहेर हजुर त्यो उसले चाहिँ भनेको छ, केटीले चाहिँ छ भनेर भनेको छ, अनि उसले चाहिँ औषधि ल्याइदिन्छु भनेको छ सर। अनि त्यहाँपछि चाहिँ केही छैन। उसले भनेको छ मलाई बाहिर मुख देखाउन लाज भएको छ, अनि मैले यस्तोसम्म पनि नाइ नाइ भनेर भनेको थिएँ, तपाईँले मलाई आश्वासन देखाउनु भयो, अनि म अब स्कुल पनि जान नसक्ने स्थितिमा भएको छु, म बाहिर पनि जान नसक्ने स्थितिमा पुगिसकेँ भन्दाखेरि त्यो ठाउँमा उसले म बिहे गरेर तँलाई भित्र्याउँछु भन्ने ठाउँमा सर उसले औषधिको कुरा गरेको छ क्या।
त्यहाँनिर टेस्ट गरेका कुराहरू पनि आएको थिए, परीक्षण गरेका कुराहरू
त्यो पनि छ सर। अब अहिले चाहिँ हामीले अब मोबाइलमा चाहिँ त्यो थियो, अब हामीलाई चाहिँ उहाँ पुलिस प्रशासनमा हेर्न मात्रै दिनुभयो।
के थियो त्यति बेला? नेगेटिभ छ अथवा?
पोजिटिभै थियो सर, थियो। अब रिपोर्ट चाहिँ खलङ्गादेखि अब ल्याउनु भएको छैन, त्यसको अब पोस्टमार्टम गर्दाखेरि हरेक रिपोर्ट अब आउँदैछ भन्नुहुन्छ। अब त्यसमा के देखाउँछ त्यसमा चाहिँ देखाएकै थियो होइन। मेसेन्जरमा चाहिँ अब उताबाट चाहिँ के आउँछ, अब उहाँ पुलिस प्रशासनबाट पनि भन्नुभएको छ हामी ल्याएर आउँछौँ सकेसम्म होइन, यसको गल्ती भएसम्म हामी यसलाई छोड्दैनौँ भनेर आज खलङ्गा लगेर जानुभएको छ। हामी भर्खर अहिले त्यहीँदेखि आउँदैछौँ सबै प्रमाणहरू जुटाएर। अनि त्यतिसम्म उसले गरिसकेपछि पहिला अन नआउँदाखेरि रुनी कराउने मान्छे होइन, मेरै अगाडि पनि अन आइज भनेर भन्ने मान्छे। अनि त्यस पछाडि बाबा आमाले यति धेरै माया गर्ने कि सर उसले पनि भनेको थियो पत्रमा, मैले एउटा बाबासँग एउटा रिक्वेस्ट गर्थेँ पनि हजारौँ रिक्वेस्टको त्यो मैले एउटा रिक्वेस्ट गर्थेँ पनि हजार सपना पुरा गरिदिनुहुन्थ्यो मेरो बाबाले भनेको छ कि उसले। हुन पनि हो होइन। के गरे ए वाइफाई चलाउन, त्योसँग कुरा गर्नलाई वाइफाई चलाउन अब आमा बाउलाई त थाहा नै होइन। अब छोरीले टिकटक हेर्छ, मेसेन्जर फेसबुक हेर्छ, आफूसँग कुरा गर्छ अनि भनेर चाहिँ अब अरूको घरमा 10-11 बजे जाँदाखेरि त अब उसलाई त अब उसले अब धेरै आश्वासन देखायो, अब ऊ फसिसक्यो उसको मायामा सर, ऊ बाँच्नै नसक्ने भइसक्यो। अब मान्छे पनि यति राम्रो कि सर, अब कोहीलाई केही नभन्ने, सबै हरेक कुरा आफ्नै मनमा राख्ने, एकदम अहिले त्यसलाई कठै नभन्ने मान्छे कोही छैन क्या सर। अनि त्यस्तो मान्छे, अनि उहाँहरूले चाहिँ घरमै वाइफाई ल्याएर राखिदिनु भयो, ठिकै छ छोरीको त्यस्तो इच्छा छ भनेर घरमै वाइफाई हालिदिँदाखेरि उसले भनेको छ म नआउँदाखेरि फोन गरेर अना भन्ने मान्छेले अहिले म घन्टौँ अनलाइन हुँदा पनि तपाईँले मलाई वास्ता गर्नु भएन कान्छा, अनि कङ्ग्रेचुलेसन, जति मेरो जीवनमा खेलबाड गर्नुभयो त्यसरी अरू केटीको जीवनमा खेलबाड नगर्नु, म जस्तो सबै केटी एउटै हुँदैनन् अनि भनेर चाहिँ उसले पत्रमा लेखाएको छ। अनि टिकटकहरूमा पनि स्टाटस त्यस्तै लेखाएको छ कि के भनेको छ भनेपछि सर तिमीले पर्ख भनेर भन्थ्यौ भने त मर्नुभन्दा अगाडि के मोबाइलमा मैले स्क्रिनसट गरेर पनि राखेको छु, पर्ख भन्थ्यौ भनेपछि म पर्खिने थिएँ अब वर्षौँ वर्ष पनि, तर तिमीले एक्कासी तर्किने बाटो देखायौ, सबैले भन्थे साँचो मायाको जित हुँदैन भनेर, तर साँच्चीकै आज रहेछ भनेर त्यस्तोसम्म लेखाएको छु म मर्दाखेरि चाहिँ।
त्यो सबै कुराहरू फेसबुकमा हाल्नु भएको छ, टिकटकमा राख्नु भएको छ,
हजुर, टिकटकमा हालेको थिएँ। अनि एउटा पत्र चाहिँ पुलिस प्रशासन उहाँ गएर पासो काट्दा त्यो ल्याउँदाखेरि लास ल्याउँदाखेरि भेटाएर चाहिँ ल्याउनु भयो रहेछ। कसम पनि खाइस् मेरो सिउँदोमा सिन्दुर हाल्छु भनेर, अनि सिन्दुर हाल्छु भनेर झुटा आश्वासन देखाइस्। तेरो परिवारसँग म पनि रमाउने मन थियो, अनि तँसँग हजारौँ सपना थिए, आज व्यर्थैमा त्यो सपनालाई मेटाइदिस्, बिच बाटोमा नै मलाई यस्तो बाध्य बनाइस् भनेर भनेको छ सर।
उसलाई चिठी लेख्नुभएको छ त्यसरी।
हजुर त्यस्तो भनेको छ। अनि म यस्तो अवस्थामा आउँछु भन्ने भएको भए म तेरो नजिक नै आउने थिइनँ भनेको छ। धेरै लेखाएको छ, 3-4वटा पान्ना। त्यही पनि अब यस्तो भएको छ। हामीले अस्ति चाहिँ अब हामी त सर अब यस्तो कि पीडित पक्षबाट हामीलाई कसरी न्याय पाउँछौँ, अब त्यस्तो हजारौँ सपना देखेको एउटा बहिनी एउटा कोपिला अहिले बिहे गरेर अन्माउने बेला एउटा लास लगेर हामी घाटसम्म पुग्यौँ सर।
बुवा आमालाई पनि मार्मिक पत्र लेख्नुभएको छ, प्रेम होइन, के लेख्नुभएको छ बुवा?
बुवा आमालाई पनि आमा आमा म सधैँ भन्ने गर्थेँ छोरी भनेको के हो भनेर। सधैँ मेरो आमाले भन्नुहुन्थ्यो छोरी भनेको छोरी एउटा लक्ष्मी हो, एउटा जन्म घरको एउटा पराई घरको लक्ष्मी हो अनि भनेर उसले भनेको छ। अनि सधैँ म आमा तिमी बिना एकछिन नबस्न सक्ने मान्छे, एकछिन मलाई देख्न नसक्ने मान्छे तिमी, झन् म यो संसार नै छोडेर जाँदा त कसरी तिमी बस्न सकौले र त्यही पनि हिक्मत नहार्नु आमा, म सधैँ तिमीहरूलाई सम्झाउने तिमीहरूलाई बुझाउने मान्छे, आज म नै यस्तो अवस्थामा जान पुगेँ, सरी आमा। अनि बाबालाई पनि सम्झाउनु भनेर धेरै भनेको थिएँ। म आफ्नै लाइफमा खुसी थिएँ, बाबुहरूलाई सम्झाउनु, मेरो जिन्दगी चाहिँ त्यसले बर्बाद गरिदियो भनेर आमाहरूलाई पनि धेरै सम्बोधन मिस गरेको छु सर, त्यतिसम्म भनेको थिएँ।
उहाँको सपना युके जाने भन्ने।
उसको सपना कि युके जाने सर, कि भनेपछि यतैतिर के अरे एउटा सानोतिनो कम्प्युटर सिकेर हुन्छ अथवा के गरेर पनि आफ्नो व्यवसाय गरेर चाहिँ उसले दुई चार पैसा कमाउने भएर आफ्नो बाबुआमालाई खुसी दिने एकदमै सपना थियो सर। मलाई योभन्दा पहिला ऊ तुलसीपुर पनि कम्प्युटर सिक्ने भनेर गएको हो। गइसकेपछि त्यो केटाले वहीँ तुलसीपुर गयो रहेछ, ऊ बिरामी भएको थियो सर। अब हामीलाई त थाहा भएन, हामी अलि टाढा छौँ, तुलसीपुर बजारमै थियो। अनि ऊ वहाँ गयो रहेछ, उसलाई हस्पिटल लगेर ल्यायो रहेछ, गणेश पार्क घुमायो रहेछ। अनि त्यस पछाडि मेरो देवरले चाहिँ उसलाई एउटा साथीको नाताले फोन गर्नुभएछ सर। फोन गरिसकेपछि अनि ऊ केटाले चाहिँ नम्बर भेटाएर पत्ता लगाएर स्क्रिनसट गर्न देखाइदियो कि स्क्रिन गर्न देखाइदियो कि अथवा बिजी भेटाएर कसको नम्बर हो भनेर माग्थ्यो कि सर। मेरै देवरलाई पनि उसले धम्की दिएको छ तुलसीपुरमै म तँलाई मार्छु काट्छु भनेर। अनि त्यस पछाडि चाहिँ त्यसले घर जा भनेर दबाब दियो रहेछ कि पढ्नबाट। अनि उसले भन्ने गर्थ्यो दिदी मेरो बाबुआमालाई भन्नु, अनि भाषा सिकेर चाहिँ कि जापानिज भाषा कि कोरियन भाषा सिकेर भिनाजुले पनि भन्नुहुन्छ हामी बाहिरी देश जाऊँ अनि यहाँ बसेर काम छैन भनेर। उसले सधैँ पढाइको बारेमा र अरूको बारेमा मसँग कुरा गर्थ्यो कि सर, आफ्नो व्यवसाय के गरेर हुन्छ कस्तो गरेर हुन्छ भनेर एकदमै सोच्ने मान्छे के सर। फाल्टु त समय नै नाइ त्योसँग के गर्ने कसरी परिवारलाई खुसी राख्ने भन्ने एकदमै त्यस्तो राम्रो सोच राख्ने मान्छेलाई आज यतिसम्म पुर्यायो कि आफ्नो ज्यान नै दिन तयारसम्म बनायो। तर लास्टमा चाहिँ लास्ट म्यासेजहरूमा चाहिँ त्यसले यस्तो भनेको छ, अब फोनमा केही कुरा भइथ्यो कि अथवा म्यासेजमै त्यो आइडी त्योसँग छ सर, हिजो सोद्धाखेरि चाहिँ त्यसले छैन भन्यो। अनि कुरा गर्न मन छैन र कान्छा तिमीलाई भन्दाखेरि त्यसले नाइ भनेको छ। साँच्चीकै मसँग बोल्नुहुन्न भन्दाखेरि नाइ भनेको छ। ल ठिक छ त्यसो भए त्यसको लागि बोलाएँ मैले, सरी अबदेखि डिस्टर्ब गर्दैन भन्दाखेरि त्यसले हस् भनेको छ। त्यस पछाडि चाहिँ त्यसको मृत्युको खबर सुनिएको छ सर।
अब अन्तमा घरमा रहेकी छोरीको सपना पुरा गर्नलाई एउटा बुवा विगत 5-7 वर्षदेखि चाहिँ परदेशमा हुनुहुन्थ्यो, छोरीको युके जाने जापान जाने सपना पुरा गर्नलाई होइन, त्यो बुवा त्यसरी जानुभएको थियो।
हजुर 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 त्यसरी जानुभएको थियो। अनि मामा चाहिँ फेरि घर फर्किने कुरा गर्नुभएको थियो। अनि उसले चाहिँ सधैँ के स्कुटी किन्ने, सुनको सिक्री बनाउने अनि धेरै सपना के उसका। अनि त्यस पछाडि पढ्ने त्यस्तो भनेर चाहिँ मामाले ठिकै छ त म छोरीको सपना पुरा गर्छु भनेर 5-5 वर्षसम्म दुःख कष्ट गरेर त्यही छोरीको लागि उहाँ बस्नुभयो। लास्टमा त अहिले अब उहाँलाई थाहा थिएन, अब त्यस्तो उसले त्यहाँसम्म उसलाई मर्नेसम्म बाध्य बनाएर रहेछ। अब उसले भनेको छ मैले बाबुआमाको इज्जत दाउमा राखेर पनि तँलाई यतिसम्म माया गरेको थिएँ, अहिले त्यो मायाको तैँले कदर गरिनस् भनेर भनेको छ कि सर उसले। उहाँहरूले भन्नुभएको छ अब त्यहाँहरूको होइन अब प्रहरीको पनि काम त्यही नै हो सर। अब त्यही भएर त उहाँलाई आज वर्दी दिएको छ होइन, उहाँले पनि न्यायको के अरे न्यायको म जित गर्छु भनेर कसम खानुभएको छ होइन। उहाँले अब त्यतिसम्म अब उहाँ पनि सत्यको कटघरामा हुनुहुन्छ। अब त्यस्तो गर्नुभयो भने त अब उहाँहरूलाई पनि उहाँको पनि सर अब चेली होला, छोरी होला अथवा बहिनी होला, आफ्नो श्रीमती दिदी जेसुकै होला, अब उहाँले पनि त्यो सम्झिनु पर्यो, मेरो चेली भएको भए पनि यस्तै हुन्थ्यो, यस्तै दुःख कष्ट हुन्थ्यो, यसरी नै हामी न्यायमा लड्थ्यौँ, न्याय पाउँछौँ भनेर उहाँहरू जसरी नै न्यायको लागि लड्नुहुन्थ्यो, न्यायको अपेक्षा गर्नुहुन्थ्यो, त्यसै गरी हामीलाई पनि अब न्यायको लागि लडिरहेका छन् भनेर उहाँले पनि त्यो बुझिदिन पर्यो सर। जसरी पनि हुन्छ हामीलाई ठिकै छ, यदि उहाँले न्याय दिनुहुन्छ दिनुहुन्छ, न्याय दिनुहुन्न भने हामी जसरी हाम्रो बहिनीको आज 3 दिनसम्मको लास कोहेर घाटमा लग्दाखेरि त्यो कपडा उठाउँदाखेरि पुरै छाला उम्किएर सुन्निएर फुकिएको थियो, पुरै यस्तो कपास जस्तो भएको थियो, छाम्दाखेरि पनि त्यस्तो भएको थियो। त्यसको बदला चाहिँ हामीले जसरी हुन्छ अब ठिकै छ, कानुनले दिन्छ, कानुनले अब दिन्छ, दिन्न हामी आफ्नै तर्फबाट कोसिस गर्छौँ सर।
कानुनप्रति अहिले विश्वास छ पूर्ण रूपमा?
विश्वास छ, जबसम्म हामी कानुनमा विश्वास गरेका छौँ, तर उहाँहरूले पनि त्यो जो विश्वासलाई, हाम्रो विश्वासलाई टुट्न दिनुहुने छैन भन्ने अपेक्षा गरेका छौँ सर। हामी अस्तिदेखि भौतारिरहेका छौँ। हामीले कति गते होइन त्यो शुद्ध गरिसकेपछि त्यो दिनदेखि हामी त्यहाँ भौतारिरहेका छौँ, भोकै दौडेका छौँ होइन। आमा पटक पटक बेहोस भएर पनि त्यो हुँ पुलिस प्रशासनमा गएर पनि बेहोस हुनुहुन्छ, तैपनि उहाँले मेरो छोरीले न्याय पाउँछ भनेर लडिरहनु भएको छ, तर बेहोस भएर पनि हिक्मत हार्नु भएको छैन। त्यो आमाको पीडा उहाँले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ सर।